प्रधानमन्त्रीले मन्त्रीहरूलाई कुरा गर्न छुट्टै आइफोन दिने भनेर भ्रम छरेपछि रिसले जङ्गिँदै बोले सञ्चार मन्त्री, यस्तो भ्रमको खेती कसले र किन गर्यो भन्दै आक्रोशित बने। दर्शकबिन, झण्डै दुई तिहाईको बहुमतसहित बनेको जनताको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन शाहले मन्त्रीसँग कुरा गर्न छुट्टै आइफोन दिने भनेर चर्चा भएपछि उक्त विषय भ्रम भएको खुलासा भएको छ। सञ्चार तथा प्रविधि मन्त्री विक्रम तिमल्सिनाले आइफोन बाँड्ने भनेर भ्रम विरोधीहरूले बालेन सरकारलाई आलोचित बनाउन भ्रम सिर्जना गरेको आफैले खुलासा गरेका छन्। उनले भनेका छन्, यो सरकारले जनताको करमाथि रजाई गर्दैन, यो सरकारले बरु जनताको करमाथि रजाई गर्नेहरूलाई तह लगाउँछ। कसको कल्पना र निर्देशनमा यो भ्रम छरियो त्यसको हिसाब किताब नेपाली जनताले गर्नेछन्। तर बालेन सरकार भने जनतालाई कसरी सुशासन दिन सकिन्छ भनेर त्यसबारे कटिबद्ध भएर लागिरहेको सञ्चार मन्त्री तिमल्सिनाले बताएका छन्। प्रधानमन्त्री बालेन शाह बालेनको सचिवालयले समेत मन्त्रीहरूलाई गोप्य र सुरक्षित संवादका लागि छुट्टै मोबाइल सेट तथा सिम कार्ड उपलब्ध गराएको भन्दै फैलिएको समाचारको खण्डन गरेको छ। प्रधानमन्त्रीका एक सचिवालय सदस्यले मन्त्रीहरूलाई कुनै पनि अतिरिक्त महँगो मोबाइल सेट वा सिम कार्ड वितरण नगरिएको दावी गरेका छन्। मन्त्रीहरूसँग नयाँ फोन छैन, मिडियामा आएका समाचार भ्रामक र कपोल कल्पित हुन्, उनले भने। उनका अनुसार प्रधानमन्त्री र मन्त्रीहरूबीच समन्वयका लागि सिंहदरबार स्थित कार्यालय र औपचारिक संयन्त्र नै पर्याप्त रहेको छ। अनावश्यक रूपमा महँगो प्रविधि खरिद गरेर राज्यकोषमा भार पार्ने कुनै मनसाय सरकारको नरहेको सचिवालयले जनाएको छ। केही सञ्चार माध्यममा प्रधानमन्त्री बालेनको निर्देशनमा प्रधानमन्त्री कार्यालयले सबै मन्त्रीहरूलाई करिब 1,80,000 रुपैयाँ पर्ने आइफोनको पछिल्लो संस्करण र छुट्टै सिम कार्ड उपलब्ध गराएको समाचार सार्वजनिक भएका थिए। ती रिपोर्टमा सुरक्षा संवेदनशीलता, गोपनीयता कायम राख्न र अडियो लिक वा रेकर्डिङ जस्ता घटनाबाट बच्न प्रधानमन्त्रीले यस्तो कडा नियम लागू गरेको दावी गरिएको थियो। समाचारमा प्रधानमन्त्रीले मन्त्रीहरूको सार्वजनिक नम्बरमा फोन नगर्ने र गोप्य नम्बर बाहेक अन्य फोन नउठाउने व्यवस्था गरेको समेत उल्लेख थियो। तर सचिवालयले यी सबै कुरा निराधार रहेको दावी गरेको छ। साथै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले भनेका छन्, प्रधानमन्त्री नियमित रूपमा बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालयमै उपलब्ध हुनुहुन्छ। आवश्यक पर्दा मन्त्रीहरूलाई प्रत्यक्ष बोलाएर छलफल गर्दै आउनुभएको छ। सुरक्षा र गोपनीयताको प्रोटोकल कार्यालयभित्रै लागू हुन्छन्। छुट्टै मोबाइल चाहिने अवस्था छैन। यी र यस्ता दावी गर्दै सञ्चार माध्यमहरूले औँल्याएको विषय झुटो साबित भएको पुष्टि गर्न खोजिएको छ।